ल ल ल, जन्ती आइयो। बागलुङ कालिका। You can do it! Come on! हो, हजुरको बर्थडे हो नि त, होइन? यो हजुरको बर्थडे हो नि त।
तरकारी पुरी आयो अनि सरले यता चाहिँ खाएर भ्याइसक्यो।
गाइस, यहाँ सबैको बिजोग छ यी।
आँखा त भइसक्यो आइज।
अनि यसले चाहिँ यता अब पूजा गर्न आँखा सुन्नेर हेर्न सक्नुहुन्छ हजुरले। अनि ह्याप्पी बर्थडे टु you, हिमालको बर्थडे गाइज। सो यसरी पनि हेलो एन्ड नमस्ते guys, welcome back to my another new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु अनि आरामै छु। सो आज चाहिँ न्यू डे न्यू भ्लग हो। हजुरहरूले थम्बनेल टाइटल देखेर बुझिसक्नु भयो होला आजको इन्ट्रेस्टिङ पार्टहरू। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भनेर चाहिँ हजुरहरूलाई बुझाउनको लागि आज चाहिँ हामी जाँदैछौँ बागलुङ कालिका। अनि लुगासुगा चेन्ज गरेर यताउति गर्नु छ, दाइहरू उता हुनुहुन्छ। म लुगासुगा चेन्ज गरेपछि अनि बाइकमा बसेर भेट्छु ल। सो गाइज, हाम्रो चाहिँ जन्ती टोली लागिसक्यो। एउटा जन्तीको म ऊ अर्को ए, मलाई पनि भन्न लाग्यो एकदम।
के बोल्यो?
जन्तीको एउटा बाइक अगाडि छ, स्कुटी, हाम्रो जन्ती पछाडि छ। अब अर्को जन्ती कता हो बाटो दाइ आउन त दिनु है। अनि अर्को जन्ती पछाडि आउँदैछन् के अरे, कतिखेर आउँछन्। ओ जन्ती, हिमाल जन्ती, जन्ती। ल ठिक छ, अब जन्ती नै उठाएर हिँडे जस्तो हामी चाहिँ अहिले। जन्ती चाहिँ एकछिन देखाउँला जन्ती चाहिँ।
केटी केटी भगाउन गएर केटी गर भगाएर लिएर आउनु
ल ती त तिम्रो के गरे यत्रो घुमेर? ए त्यहीँ थियो नि बाटो। ए ल ल, हाम्रो 3 जन्ती पुग्यो। अब 4-5 जन्ती, दुईवटा जन्ती आउँदैछ मेन मेन मान्छेहरू। अनि भेटौँला है त उतै। सो गाइज, तेल हाल्नै पऱ्यो। सन्तोष दाइ र हामीले चाहिँ बाइकमा तेल हालेर अब हिँड्न लागेको छौँ। अनि अहिले चाहिँ कति पुगेछ भाउ? 195 लगभग, 195 त होइन है, 5 लिटर ट्याक्कै आउँछ नि त हजारको।
बल्ल 5 लिटर आयो।
मैले फेरि हालिदिन्छु कि सबैले यस्तो यस्तो 1000 2000को मैले सबैले हालिदिन्छु कि, के गर्नु अब पैसा नभए पनि गरिदिन्छु यताउति। ल ठिक छ, एकछिन भेटौँला है त हजुर। म
सो गाइज, हामी चाहिँ यहाँदेखि निस्किन लागेको छौँ। अनि हामी चाहिँ खास चाहिँ सर welcome छ।
ए thank you so much.
किन हो यहाँ देखेको? अनि उता पनि भ्लग भइरहेको छ, म धेरै बेर बोल्न चाहिनँ। अनि हामी चाहिँ जन्ती तरिकाले नै हिँड्न लाग्छ, गर्नुपर्छ। अलिकति स्लो चलाइदिनु होला है। अब चाहिँ
होइन, यो उकालोमा त बाबु सुलो नै हुन्छ।
अब हाम्रो जन्ती स्टार्ट।
उकालोमा
अनि मेरो मोबाइल हजुरले लिने हो र?
अब चाहिँ मैले लिने हो किनकि मेरो स्विच अफ भयो।
ए लाउनु न त हजुर।
सो अब निस्किन्छौँ। सो निस्किन्छौँ हामी चाहिँ। अब समयले साथ दियो भने चाहिँ खास चाहिँ पाल्पातिरबाट आउने कुरा छ। अब आफ्नै होइन गाउँ त पुगिएन, तर पनि पाल्पातिरबाट चाहिँ आउने भन्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ, किनकि आफ्नै ठाउँ हो नि त।
समयले अनि बाटो राम्रो रहेछ होइन।
त्यो त्यही कारणले गर्दाखेरि यस रमाइलो भइरहेको छ। सबै यसरी दाजुभाइ हिँड्दाखेरि चाहिँ मेन फर्स्ट अफ अल चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ होइन आफ्नो मेमोरिज हुन्छ क्या भोलि बिहानको दिनमा, होइन यसरी पनि गइएको थियो भन्ने हुन्छ। सो त्यही कारणले गर्दा पनि धेरै धेरै खुसी लाग्छ। अनि मेरो प्यारो दाईहरूले गर्दाखेरि चाहिँ होइन यसरी रमाइलो गर्न पाएको छु। सबैजनालाई एकदमै thank you so much. अनि सो त्यही हो, पहिला निस्किन्छौँ हामी, अनि बाटोमा के हुन्छ कस्तो हुन्छ रमाइलो देखाइ नै रहनेछु। अनि दिन्न मोबाइल त मैले मोबाइलले भनिरहेको छ, मोबाइल चाहिँ दिँदिनँ मैले, भ्लग चाहिँ कन्टिन्यू गर्नुपर्ने हुन्छ। सो त्यही हो, हराएको मान्छे हरपल तिम्रै यादमा हराएको मान्छे, के अरे चाहे पाल चाहे
यही हो।
यही अब यसो गर्नु हुँदैन। सो त्यही हो, पहिला निस्किन्छौँ हामी, अनि बाटोमा रमाइलोहरू पनि तपाईँले हेरिरहनु होला, तपाईँहरूलाई पनि रमाइलो भइरह होला सायद पनि मलाई लाग्दाखेरि। सो त्यही हो।
हल्का राम्रो बाइक लिने यताउति भन्छु, यस्तो गर्नुहुन्छ। ठिक छ, अब हामीले चाहिँ यहाँ अब आफूलाई गाह्रो नपरोस् भनेर यहाँ आएर चाहिँ चेन अनि हल्का टायरमा चाहिँ तेल, मतलब तेलहरू कि हावा भरौँ भनेर चाहिँ आएको छौँ। यहाँ एकछिन रोकेको छौँ। अनि दाइहरू चाहिँ आएकै छैनन्, हल्का तल छन्। त्यहाँ किन रोक्नु भएको थियो, उहाँ तल हुनुहुन्छ है, यस्तो हो, तलतिर हुनुहुन्छ।
के चाहिँ दब के चाहिँ दिनेश भनेर हेर त।
अनि अनि यहाँ चाहिँ हाम्रो चेन टाइट यताउति हुँदैछ। यो चेन टाइट गरेपछि हामीले चाहिँ के हुन्छ भन्दाखेरि अब बाटामा रोकिँदैन कि यताउति हुँदैन। त्यही कारणले गर्दाखेरि चाहिँ अब एकदमै आज चाहिँ एकदमै खुसीको माहौल पनि छ, किनभने दाजुभाइ सबै एकै नाच बाइकका
तर जाने बेला चाहिँ एकदम सेफ भएर जानुपर्छ है।
किन
कहाँ यस्तो हाइवेमा कहाँ रत्तारेर बत्तारेर
रत्ताएरै जाने, अब रत्ताउनु होइन नि त मैले जाने, किनभने मलाई यस्तो हो कि सिधै कुरो हो, दाइसँग बस्नु मन नलाग्ने कुरो नलाग्ने ह्याबिट भन्दाखेरि के हो भन्दाखेरि कुदाउँदै नकुदाउने के,
अनि हाइवे कहाँ कुदाउँछस् भन त?
कुदाउनु पर्छ नि त, मलाई झ्याउ लाग्छ भनेपछि कुदाउनु पर्दैन। सर हावा खानु
अनि खाल्टो आउँदाखेरि यसो हुन्छ, खाल्टो आउँदाखेरि सिधै हुइली हो
ठिकै छ, त्यो हुइली हानेको त झन् मजा हुन्छ नि त,
भाइ। भाइ कमै फेरि त्यहाँ हुइले हाल्छ तल ट्याग फेरि केमा जान्छ थाहा होला नि होइन? एमपीमा जान्छ, एमपीमा।
जहाँसुकै जाओस् जाओस् ठिकै छ। अब हाम्रो दाइहरू आएर आएको छैनन्, अब आएपछि चाहिँ भेटौँला, यताउति गरौँला। अनि हिमालको बर्थडेमा चाहिँ एकदमै आज चाहिँ हामी सबै हिँडेका छौँ दाजुभाइ, अनि यताउति गर्छौँ, अब यो मिलाउँछौँ, अनि के हुन्छ कसो हुन्छ हजुरहरूलाई देखाउँदै गरौँला र भेट्दै गरौँला है त।
यो निकाल ल, यो निकाल, खै यो खै, यो खै, यो खोइ
के यी त यी त्यसो नि, अब हाम्रो यो चाहिँ अब मेनै हो थाहा हजुरहरूलाई। ल ठिक छ, एकछिनमा भेट्दै गरौँला है त। जहाँसम्म लाग्छ हामी चाहिँ बाइकमा भन्दा चाहिँ गाडी गाडी दाइहरू कहाँ आउँछ हामी दुईजना दाइ अगाडि, दुईजना चाहिँ धेरै पछाडि छुटेर छन्, आउँदै आउनु भएन। कतिखेर पुग्ने हामी 12 बज्न लागिसक्यो, अझ आउन लाग्यो होला यो डाँडादेखि त। अब त आउन लाग्यो गाई, आउन लाग्यो। Welcome to Baglung भनिसक्यो म। अब एकैछिनमा चाहिँ हामी बागलुङ कालिका चाहिँ भेट्नेछौँ। अनि दाइ
के
हजुर घाम मेरो साथको सिन्चा उडिरह, एकदमै गाह्रो होला त, पछाडि बस्नु नै गाह्रो हुन्छ सबैभन्दा
योभन्दा मेन गाह्रो हुन्छ चलाउन।
होइन है। नेपालको सबैभन्दा ठुलो भनेको चाहिँ यही हो, अगाडि देख्न सक्नुहुन्छ। नेपालको सबैभन्दा ठुलो हो त नि, लामो लामो र ठुलो। अनि आइयो त, अब आइयो, हामी चाहिँ धेरै छैन। चलाउनु जोस आइयो, अब एकैछिन आइन्छ अनि भेटिन्छ है हजुर। त्यो चाहिँ हामी आउन लाग्यो, अब के गर्ने एकैछिनमा टाइम छ। ओए उकालो उकालो, ल ठिक छैन। सो गाइस, नेपालको सबैभन्दा ठुलो झोलुङ्गे पुल भनेकै यही हो कि, देख्न सक्नुहुन्छ यो। के हो, एकदम इन्जोय भइरहेको छ। दाइहरू कता हो कता हो थाहै छैन नि है। अब चाहिँ हामी मन्दिर, त्यो मन्दिर आउन लाग्यौँ। यहाँबाट लड्यो भने के होला के होला। ल ठिक छ, एकदमै इन्जोय भइरहेको छ। ओए बागलुङ कालिका आइयो, त्यो छिरियो। आयो आयो गाइस, आयो बागलुङ कालिका, आयो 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 आयो। ल कति घन्टापछिको मेहनत पछि आइयो हामी।
फाइनली
ल चाचा कस्तो लाग्यो? कतिको गाह्रो थकाइ लाग्यो?
लाउन त थकाइ लाग्छ बाबु, एक्ज्याक्टली थकाइ लाग्छ।
मलाई त सबैभन्दा मेन त त्यही लाग्यो के रे। अनि दाजु कस्तो भइछ?
दामी भयो नि यात्रा आयो आयो आयो।
हो, अब दाईहरू कतिखेर आउने हो थाहा पनि छैन। अब उहाँहरू धेरै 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 टाढा हुनुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
उनीहरू त अन the way छन्।
जस अब आइयो, अब हामी यताउति गर्छौँ, चिया सिया खान्छौँ, अनि यताउति गरेर चाहिँ भेट्नु पर्ला हामी चाहिँ। अह नो सरी नो, है।
एकैछिन मलाई काम छ कि
ल एकछिन भेट्छु। चाहिँ हामी आइयो मन्दिर जसो तसो गरेर अनि यसले चाहिँ यता अब पूजा गर्न जाँदैछ। अनि यता मन्दिरहरू फेरि भित्र खिच्न पाउने हो कि होइन भन्ने कुरो हो है। अब हामी चाहिँ आइयो मन्दिर जहाँसम्म जसोसम्म जे गरेर भए पनि यताउति गरेर आइयो। अनि कस्तो भिडियो खिच्न मनै छ नि त।
मनाइ छ अरे के भिडियो खिच्न।
अनि कपाल डर फेरि। ल ल अब यताउति गर।
कति राम्रो देखेको थिएँ नि मेरो दिपेशलाई, कति राम्री हौ। ओ बर्थडे बोयलाई त आज
हामीलाई चाहिँ यहाँ नास्ता तरकारी समोसा खान लागेको। अनि मेरो चाहिँ आज चाहिँ बर्थडे चाहिँ राम्रै भयो। उहाँ हेर्नु न सरले चाहिँ पानीपुरी कसरी लिएर आउनुहुन्छ भनेर।
त्यो त्यहीँबाट खाएर आउनु है दाइ।
खतरा कि स्टाइल चाहिँ खतरा।
दाइ त्यहाँ तिनजना हो
त्यहीँ आएर ठिक गर्न नभए यहाँ आएको भए रहन्थेन के।
नत्र यहाँ तिनजना थियो, त्यही खाएर ठिक गर्नु। यहाँ तिनजना थियो, कसले खानु थियो?
खुसी भएको थिएँ कि म पनि। सो गाइस यहाँ चाहिँ हाम्रो तरकारी पुरी आयो। अनि सरले यता चाहिँ खाएर भ्याइसक्न कस्तो लाग्दैछ, कति रमाइलो भयो?
रमाइलो भयो, दिन बितेकै थाहा।
दिन बितेकै थाहा छैन, जे होस् रमाइलो भयो फर्स्ट टाइम। लास्टै मिठो हुन्छ।
अब त्यहाँ गयो भने पक्का 1.5 घन्टा घुम्नुहुन्छ होइन, 1.5-2 घन्टा
पहिला खान्छौँ अनि निस्किनु पर्ने हुन्छ।
आउनु पर्ने, त्यही भएर समात्ने मान्छे
खाना खाना खाऊँ, खाना खान त अझै बाँकी नै छ।
त्यहाँ गयो भने 2 घन्टा त त्यत्तिकै हो।
ल गाइस अझ हिँड्न लागेको हामी। ल जन्तीपाटी जाऊँ न त, जन्ती जाऊँ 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 जाऊँ। ल अब चाहिँ हामी जान लागेको है, अगाडि अगाडि हो, पछाडि पछाडि हो। जन्तीपट्टि गो, let's go. ल अब चाहिँ हाम्रो फेरि मन पराएको
गाइस हामी चाहिँ निस्किसकेको अनि पुरैकोमा चार्ज भइसक्यो, हल्का पुस्न चाहिँ पर्छ। हजुर ल यसो स्विच चाहिँ चलाइदिनुहुन्छ कि? हामी चाहिँ अगाडि लागिसक्यौँ, पछाडिको टोली चाहिँ फेरि पनि छुट्यो। एकचोटि आएको थियौँ बिचमा, अनि पछाडि चाहिँ दिनेश र विज्ञान दाई आउँदै हुनुहुन्छ। होइन यो हामी बेनीसम्म, बेनीदेखि नि माथि होइन र, बेनी पनि पुगेर आउने कुरा छ। बेनीदेखि अझै माथि गलेश्वर हो कि कुन ठाउँ हो। अनि यताको वेदर चाहिँ एकदमै दामी लाग्यो कि हल्का यसो आनन्द लाग्यो। अहिले फेरि मोबाइल खस्यो भने बिजोग हुन्छ, त्यस्तो गर्न आउने हो। अनि त्यो रमाइलो भए चारजना एकै ठाउँ एकैचोटि चाहिँ हिँड्न पाएको छैनौँ, दुई दुई चार गर्दै हिँडेको छौँ। ए एकछिन नबताउनु न, हानिदिन्छु नि। अनि बोल्न पनि कस्तो अप्ठ्यारो गराइदिनु अनि धेरै दौडाएर बोली पनि आएन कि मेरो त्यो पुरै घाँटी सुकिने भएर। तिनीहरूले दौडाइ दौडाउँछन् कि तिनीहरूलाई थाहा हुन्छ थाहा छैन त कहाँ हो के हो भन्ने कुरा। तिनीहरू दुईजनै लापारी छन्, अब दुईजनाले चाहिँ बिर्सिन्छन्। सो त्यही कारणले गर्दा चाहिँ हामी चाहिँ पछाडि सकेसम्म चाहिँ चारजना हिँडौँ भनेको एउटा दौडाउने एउटा स्लो हिँड्ने गर्दा गर्दै छुट्टिन्छौँ कि। सो अब चाहिँ सँगै जाऊँ भन्ने कुरा हो, किनकि सँगै जाँदाको रमाइलो पनि छुट्टै हुन्छ। अनि यो काली गण्डकी चाहिँ क्या के दामी, अलिकति यतै खोलातिरै बसेर ट्याक्कै चिसो चिसो लिएर आनन्दले बस्न पायो जस्तो पनि। अब टाइम छैन के गर्नु। अनि कोरिडोरको बाटो जान त अझै बाँकी नै छ, अन्त कति बेला जाने हो, रोकिसक्यो उहाँ अगाडि गएर होइन, अलिकति दौडाउँछन् चहल पहल दिन्छन्, अनि अगाडि गएपछि लास्टमा बाटो जान भएपछि रोकिने हो। त्यो त्यही हो। अब यतातिर नि आइयो होइन, फाइनल्ली बाग्लुङ बर्थडेको दिन चाहिँ एकदमै मन खुसी भयो, एकदमै राम्रो राम्रो ठाउँमा घुम्न पनि पाइयो र प्लस चाहिँ होइन एडभेन्चर टाइपको के बाइकहरू स्कुटीमा दाइहरूसँग आनन्दले फर्स्ट टाइम नै होइन यसरी आएको छौँ। अब फ्यामिली त छुट्यो, अब फ्यामिलीसँगै आएको भयो, फ्यामिली पनि ल्याउनु हुन्थ्यो तर धेरै कुराले आउनु मिल्दैन। सो हजुर पछाडि पनि दुई चार टोली आएको छ।
आइसक्यो पछाडि।
सो पहिला जान्छौँ अनि अब सरहरू पनि आइसक्नु भएको छ। अब बल्ल चारवटा टोली चाहिँ एकैचोटि हिँड्न पाइने भयो। सरहरूको फेरि अलिकति चहल पहल नै दिइदिएन।
उहाँहरू चाहिँ डुकमा आउनु भएको छ। मेन पानी पऱ्यो भने डुकमा चाहिँ अनुप दाई चाहिँ लोज हुनुहुन्छ। मलाई चाहिँ
आगा त भइसक्यो आइछन्। त्यो चाहिँ हो। यहाँ चाहिँ यस्तो रमाइलो भएको नि, लडाइँ गर्दै हिँड्नु भएको सबैजना, किनकि होइन एउटा कुदाउने एउटा गर्ने भन्नुभन्दा कुदाउँदै हिँड्छन् भएको। यता त पछाडि त वेदर नै। हामी चाहिँ गलेश्वर मन्दिर पनि प्रवेश गऱ्यौँ। अनि अब चाहिँ जान चाहिँ मिल्दैन अहिले चाहिँ, किनकि अब खाना खानलाई त्यहाँ उता भाउजूलाई भेट्नलाई चाहिँ जान लाग्यो। सो
अहिले उता तल्लो आउँदाखेरि त्यहाँ मन्दिर देखाउँला।
मन्दिरहरू देखाउँला। सो धेरै राइडिङको भएको होला किनकि अब राइडिङको पनि भ्लगहरू हुन्छ नै। आजको चाहिँ मेरोमै आउँछ होला सायद पनि, किनकि दिनेशको हिजो पनि छ होला सायद। अनि भोलिको चाहिँ सायद पनि तपाईँलाई मैले सायद पनि के भनौँ, भोलिको चाहिँ दिनेशकै च्यानलमा हाल्छु भन्ने सोचेको छु। अनि आजको चाहिँ मैले चाहिँ हाल्छु, किनकि मेरो केही युट्युबको बिग्रेर हो, तर पनि मेरोमा हाल्न त मिल्छ नि त। अनि त्यस कारणले तपाईँहरूले मेरोमा पनि इन्टरनेट गर्नु र दिनेशकोमा पनि, दिनेशकोमा चाहिँ भोलिको आउँछ जस्तो मानेको छु। उसँग पनि कुरा गर्छु, आयो भने त दिनेशकोमै आयो, नभए चाहिँ मेरोमा आउँछ होला सायद पनि भोलिको चाहिँ। सो अब पहिला जाम के अरे, अनि खानासाना खाएर फेरि उतातिर कहाँ अरे कोरिडोरको बाटोतिर, कोरिडोरको बाटो चाहिँ पोखरातिर। सो लागौँ अहिले चाहिँ।
चाहिँ हामीले हिमालको चाहिँ बर्थडे मनाएर चाहिँ उहाँ के अरे के भन्छ उहाँ पूजासुजा गरी अब हिमालको उहाँ मात्रै भ्लग आउने पूजासुजा गऱ्यो, उसका चाहिँ उहाँ पुग्यो। अनि अब सबैले गरेर चाहिँ एकदमै गाह्रो हुन्छ नि त, त्यही भनेर चाहिँ हामी चाहिँ उता गएर चाहिँ अब चाहिँ मेरो पालि मैले पनि गर्नुपर्छ नि त, अब हजुरहरूलाई हाल्नुपर्छ एकदमै। अनि यहाँको भ्यू हेर्नु न यस्तो दामी, आमामामामामामा यो भ्यू न। अनि हाम्रो दाई त्यहाँ अनुप दाई, अनि यहाँ चाहिँ विज्ञान दाई हुनुहुन्छ। अनि यहाँ चाहिँ हामीले भ्लग हाल्नुपर्छ नि त, भ्लग हाल्नको लागि अब कहाँ जाने के गर्ने भनेर चाहिँ यहाँ भ्लग हाल्नको लागि यसो खाजासाजा खाऊँ अनि भ्लग सग हालौँ भनेर पनि हो, यताउति गरिरहेको छौँ हामीले चाहिँ। अनि यताउति गरेर चाहिँ यहाँ यो हेर्दै काम गर्दैछौँ क्या हामी। अनि यता चाहिँ हाम्रो को को हुनुहुन्छ भन्नलाई, अनि हाम्रो सन्त दाई, मिलन दाई अनि अर्जुन दाई, हिमाल छौँ है। मेरो चाहिँ एकदमै लो छ कि चार्ज आज एकदमै लो छ। कस्तो भइरहेको छ दाई?
एकदम दामी भइरहेको छ।
दामी हुस्सुमा आएर चाहिँ एकदमै दामी भइरहेको छ।
हुस्सुमा आएर चाहिँ नि हामी
ल कस्तो छ दाई?
मलाई नि के थाहा।
हाम्रो दाई यहाँ यस्तो गर्नु आहा, कस्तो छ? ठिक छ हो? ल है, अब एकदमै राम्रो रमाइलो भइरहेको छ, यताउति गर्छौँ अनि भेटौँला है त। भगाइयो जसले भगाइ जस्तै भयो यहाँ त, के आमा यस्तो
जाडो भयो,
अझै अगाडि हुनुहुन्छ। जल्दी आइयो। ल हाम्रो त यहाँ बिजोग हेर्नु है। दाई के छ दाई? दाई
माथि केही भएन, तल हेर्नु न।
ए लगाइजाऊ। ए आमा यस्तरी पचत्तै भयो यार। छ्या ल जाम जाम जाम। गाइस यहाँ सबैको बिजोग छ। यी जुत्ता खोलेर हेरौँ न पानी कति छ। ए पचेत्तै सबै। अब हामीले यताउति गर्ने भन्ने कुरा हो, त्यहाँ खानुपर्छ, यताउति गर्नुपर्छ। अनि भेटौँला। अब हजुरहरूलाई थाहा यस्तो पानी पर्छ यहाँ, एउटा स्कुटी एउटा बाइक, एउटा स्कुटी एउटा बाइक छ हाम्रो, सबैको एउटा एउटा साधन छ। पचेत्तै भयो, यताउति गरिन्छ।
मलाई उसको याद आयो।
कसको? ल ठिकै यताउति गर्छौँ अनि भेट्छौँ त हजुरहरूको माझमा हामी चाहिँ।
सो गाइस सबैको बिजोग हालत छ अनि सरको चाहिँ सबैभन्दा बिजोग हालत छ। सबैभन्दा माया चाहिँ यताको लाग्ने हो कि
यही सर्ट छ भने त बाक्लो तातो हुन्छ भने यही लाग्यो, यही भिज्छ।
मेरो चाहिँ केही नि भएन अर्जुन दाइले गर्दाखेरि। अनि हामी चाहिँ निस्किन लागिसकेका हो। अब मैले तपाईँलाई के भनौँ, अब तपाईँलाई मैले के भनौँ, यस्तो हो
ए
भ्लगमा आउँछ है फेरि, त्यसलाई चाहिँ गाड नमान्नु होला।
होइन, केही नभए एकदम मजा आएछ। ह्याप्पी मजा, यति मजा आएको छ नि नि। आओ मजा गर्न त आओ आओ।
अब यस्तै यस्तै छ सरको फेरि। त्यो त्यही हो। अब हामी चाहिँ रुझेर म चाहिँ बिजोग भएको छु तलपट्टि चाहिँ, माथिपट्टि चाहिँ भएको छैन। मेन चाहिँ दाइ भिज्नु भयो, त्यसको चाहिँ टेन्सन लागेको छ। उहाँ कसरी ढुक्क परेर भन्नुभयो, म चाहिँ भिजे होइन कि माथि। त्यो त्यही हो। अब हामी निस्किन्छौँ अनि अब घर नै गएर भेटौँ।
ल ल ल ल अनि यसको के छ
म त उता हो कि
ले? Yes, you can do it! Come on! ल गाइस, ल ल दाइ, ल ल ल उता फेरि ल दाइ, ल ल ल जाऊँ न त।
भोलि मलाई
ल अब जानुपर्छ, पानी भिज्छ। म मोबाइल सोबाइल राख्छु, यताउति गर्छु।
सन्तु तैँले त्यहाँ रेनकोट किन है त्यहाँ
उता हेर्न ए ले ल ल अच्छा ए ल ठिक छ। अब हामी यताउति गर्नुपर्ने हुन्छ। अब मेरो बाइक यहाँ छ है। ल ड्राइभर साहब राम्रोसँग ल। सो गाइस
त्यस्तै नितुलाई टी सर्ट मागेन यार, नितुलाई टी सर्ट माग्ने
ओए बल्ल तल्ल गरेर आइ यार, कस्तो भयो सही भयो।
निमोनिया हुन्छ भोलि सुटिङ गर्छ औला भोलि चुटसम्म यस्तो भएको छ, बिरामी भयो भने के गर्ने भन् त?
ल ठिक छ। अनि उहाँ हिमालहरू अनि हाम्रो दाईहरू आउनु सबैजना है। फेरि आउन कस्तो छ दाई? ठिक छ।
मलाई टी सर्ट बनाइदिनु।
ल सबैजना आउनुभयो। अब आफ्नो त हरिगति यस्तो छ थाहा हजुरहरूलाई। अनि उसको हरिगति यस्तो छ, उहाँको हरिगति यस्तो छ, सबैजनाको यस्तो। दाजु कस्तो छ?
ए एकदमै ठिकै छौँ, यस्तो सबै छ।
ल ठिक छ। अब उहाँहरू ल अब भित्रभित्र यता गरिन्छ अनि भेटिन्छ हजुरहरूलाई त।
ए किन डरायो हजुर?
ए त ठाडो बना न, ठाडो छडिएला ठाडो बना।
आधी घन्टा लाग्ला जस्तो।
चाचालाई किन गरी के हो त नि फेरि रिसा।
बल्ल पुरा भयो के
आकाशको पानी
ए राणा, ए राणा,
त्यस्तो गर्ने
यता मान्छे एकजना
ह्याप्पी बर्थडे। ए राणा, ह्याप्पी बर्थडे।
लगात।
मैले ठिक गरिदिएँ।
Candle thank you so much. Happy birthday to you.
मैले उता मात्रै गरेँ।
Happy birthday to you. Happy birthday dear Hima.
मम्मीलाई
Happy birthday to you.
Happy birthday to you. ए होइन त
ए तिमीलाई पनि ल ल ल बेबीलाई, ल बेबीलाई खुवाइदिनु भनेर टेन्सन भइसक्यो फेरि।
होइन किन म खुवाइदिन्छु।
ल ल ल बेबी, happy birthday baby.
ल Happy birthday.
ओ happy birthday. ल ए ठुल्दाई जाउने, ठुल्दाई अलि बुढो बुढो दाइ, बुढो बुढोबाट सुरु गर्ने हो कि? सन्त बुढो, ए सन्त बुढो त्यता, ए बाबु सन्त बुढो त्यता।
अहिले पहिला आत्मीयता, आत्मीयता आउँछ है पहिला।
पहिला बाबु तेरि भाउजूले ल्याएको थियो कि?
फर्स्टमा त आत्मीयता आउँछ।
दुनियाँ गर्नु पर्यो त नि।
छजुनी दाइ राम्रै तपस्या गरे होला नि त, अनि मैले पो जाँदा यतिको बुढी पाइयो यार।
पर्छ।
के हो? उही होइन, अब यो पछि मिलन दाइको पालो आउँछ त के भयो त नि, भएको कुरा बोले नभएको कुरा बोले आउँछ नि यार।
ल यतैबाट खुवाइदिन्छु।
मेरो मान्छु म, म मान्छु, म मान्छु।
यसले
मम्मी ल
ह्याप्पी बर्थडे टु you ल। यसले भनेर मान्छु म, यसले भनेर मान्छु म, यसले भनेर मान्छु म।
ल त यता खुवाइदिनु दिनु।
सरको पर्ला, सरको पर्ला।
त्यसो नगरिदिनु पर्ने हो क्या।
हो, हजुरको बर्थडे हो नि त होइन? यो हजुरको बर्थडे हो नि त, हजुरको हो नि त बर्थडे, बर्थडे हजुरको हो नि त।
बर्थडे कसको? बर्थडे कसको?
मैले लगाइदिएको दाइलाई नि।
हरकत गरिदिनु त लगाइदिएको त राम्रो हो यो।
ल ठिक छ, कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन। ओहो ल ओए बदला पुरा गरिदिए है।
मैले नगर्नु नगर्नु भने
बर्थडे हजुरको हो, नदल्नु भन्दा अन्त
आज धुम्नै भाइहरू।
खोइ हिमाल यता हेर त बिचरा।
अरुण दालाई चाहिँ मैले लगाइदिएँ।
ल ठिक छ गाइज, एकदम यो भयो। ल बर्थडे हजुरको ल।
तिम्रो बर्थडेमा मैले सोधेँ एउटा केक ल्याएर तिम्रो मुखमा हान्न नि मेरो नाम अधिकारी अरे, मेरो नाम अधिकारी।
अरुण दाले के भन्छ, भाइ हेर, के अरे बहिनी हेर न, केक रहेछ भने मलाई यस्तो गरेर झ्याममा हाल्यो।
ल ठिक छ। अब हिमालको बर्थडे पनि एकदमै अब स्पेसल रूपमा बनाइयो। अब बर्थडे खत्तम भइसक्यो है, ट्याक्क कति बज्यो अहिले हेरेको छैन है। अनि अहिले चाहिँ हामीलाई अझै पनि भएको छैन। अब जे होस् भिडियो सिडियो केही पनि हाल्न पाएन हल्का, आज एकदमै झुलियो कि दाइहरूले यताउति, हामी सबै यताउति गर्दाखेरि चाहिँ झुलियो। अनि सोचे जस्तो परिवारसँग बसेर चाहिँ भ्लग पनि गर्न पाइएन, अनि बर्थडे सेलिब्रेसन पनि गर्न पाइएन। जे होस् म आफैले पनि केक यताउति गर्ने भन्ने सोच थियो, त्यो पनि गर्न पाइनँ। अब केही भएन, अब पछुताएर केही काम गरेर मम्मीहरूसँग मनाउन पाइएन, त्यही दुःख लागेन। कस्तो लाग्यो तिमीलाई?
सबैभन्दा ठुलो कुरा नै त्यही हो कि मम्मीहरूसँग मनाउन पाइएन। अनि मेन दुःख चाहिँ माथि उसले के अरे कुरिरहनु भएको थियो नि त,
मोटीले कुरिराख्नु भएको थियो, त्यही नराम्रो लाग्यो हामीलाई चाहिँ।
सबैभन्दा नराम्रो चाहिँ त्यही लागेको छ।
हल्का यताबाट
म्यासेज चाहिँ गर्छु मैले, सरी भन्नुभयो भने भन्छ अब।
ल ठिक छ। अब पानी पनि यस्तो परिरहेको छ, एकदमै भिज्यो कि आज चाहिँ बर्थडेको दिन यस्तो गाह्रो भइरहेको छ। अब आजको लागि जे जस्तो भयो अब कमेन्ट गर्नु होला, अब नराम्रो भए पनि अब के हुन्छ कसो हुन्छ कमेन्ट गर्नु। त्यही हो आजको लागि चाहिँ बाई बाई भन्छौँ, फेरि नेक्स्ट भ्लगमा भेटौँला है त।